तपाईँ एउटा फिटनेस सेन्टरमा काम गर्ने मान्छे, जिम गर्ने मान्छे होइन, तर हामी यहाँ तल हेऱ्यौँ भने सायद कोही पनि त्यस्तो जिम सिम गर्ने एकजना केशव दाईलाई देखाएको छु मैले, अरू अलिअलि हल्का फुल्का मात्र गर्ने, खासै जिम गर्ने मान्छे होइन। त्यही कारण यो जिम नगर्ने मान्छेलाई चाहिँ विशेष गरी प्रोटिनको कति महत्त्व होला, कि उहाँहरूले खान नपर्ने हो कि प्रोटिन, वा उहाँहरूले प्रोटिन खानुपर्ने हो भने कति महत्त्व होला भन्ने कुरामा तपाईँको धारणा चाहिँ के छ र?
सम्पूर्णमा नमस्ते। यहाँ उपस्थित रहने आज प्रोटिन डेमा उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्ते। म चाहिँ रमेश प्याठ, फिटनेस ट्रेनर। हामी जन्मजातै जन्मिँदै प्रोटिनबाटै उत्पादन बनेको हुन्छ। प्रोटिन चाहिँ एकदमै नेसेसरी छ। हाम्रो कुनै पनि अर्गानहरू बन्दाखेरि नि प्रोटिनबाटै बनेको हुन्छ, चाहे हाम्रो हेयर, चाहे किडनी फङ्सन, चाहे हाम्रो सबै मसल्सहरू डेभलप हुनलाई चाहिँ प्रोटिन चाहिँ एकदमै नेसेसरी छ।
अनि अर्को एउटा क्वेसन पनि मैले तपाईँलाई एकदमै सोध्न चाहेँ होइन, जस्तो तपाईँको ज्यान हेर्दा पनि अलि हात पनि एकदम ठुल्ठुलो छ, हजुरले खास जिम गरिसकेपछि हजुरले कस्तो खालको प्रोटिन खानुहुन्छ, हजुरको डेली डायट के छ, हजुरले आफ्नो बिहानदेखि बेलुकासम्मको के के खानुहुन्छ भन्ने एउटा हजुरको एउटा डायट प्लान पनि भनिदिनु र नर्मल मान्छेले पनि खास त्यसै गरी खानुपर्ने हो कि होइन, त्यो पनि अलिकति अर्थ दिनुहुन्छ।
अब प्रोटिनको कुरा गर्नु पर्दाखेरि प्लान्ट प्रोटिन हुन्छ, अर्को एनिमल प्रोटिन पनि हुन्छ। प्लान्ट प्रोटिनमा अब जस्तै हाम्रो सिम्पल रूपमा चाहिँ
नमस्ते, कसले पनि भन्दैन मलाई।
अहिले डिके रोशन डक्टर साहब अरे एउटा डाइटिसियन कोरियनमा उहाँलाई पनि राख्ने कि के गर्ने?
राजमा, सिमी, टोफू, पनिर अनि विभिन्न किसिमको मटरहरू, भेजिटेबलहरू हुन्छ। अनि एनिमल प्रोटिनमा हाम्रो जस्तै
अब I don't know यार,
होइन, उनीहरू
यो
अघि मलाई भने भए त भइहाल्थ्यो।
गर्ने भने म अहिले म डिके रोशनलाई मगाउनु।
चिकन, मटन अनि जस्तै फिस, राम्रो प्रोटिन चाहिँ हाम्रो फिसमा पाइन्छ।
ल बोलाउनु न, अगाडि बोलाउनु म डिके रोशन होइन।
डक्टर डिके रोशन है।
अनि हामीले डेली वाइज प्रोटिनमा चाहिँ हामीले कतिको एक्सर्साइज गर्छौँ त्यो चाहिँ प्रोटिन हामीले युज गर्छौँ। हामी नर्मल मान्छेले चाहिँ त्यो जुन चाहिँ प्रोटिन चाहिँ हाई मात्रामा चाहिँ खानु पर्दैन। हामी नर्मल मान्छेले चाहिँ आफूलाई बडी अनुसार, बडी वेट अनुसार चाहिँ 0.8 पर केजी चाहिँ प्रोटिन चाहिँ इन्टेक गर्नुपर्छ। यदि तपाईँ 80 केजी हुनुहुन्छ भने 64 केजी ग्राम प्रोटिन चाहिँ डेली इन्टेक गर्नु पऱ्यो। अनि यदि तपाईँ एक्सर्साइजहरू गर्नुहुन्छ भने त्योभन्दा गुणा चाहिँ 1.2 ग्राम चाहिँ बेसी युज गर्नु पऱ्यो प्रोटिन चाहिँ। अनि अब म नर्मल्ली चाहिँ प्रोटिन चाहिँ डेली म 95 केजी छु भने म एज अ मेरो वेट चाहिँ 180 ग्राम प्रोटिन चाहिँ डेली युज गर्छु, किनभने म एक्सर्साइज अलि हेभी पनि गर्छु। नर्मल तपाईँहरूले चाहिँ नर्मल मान्छेले चाहिँ यतिको प्रोटिन चाहिँ इन्टेक गर्नु पर्दैन।
हजुरले भन्नुभयो जम्मा 0.6 ग्राम प्रोटिन खानुपर्छ भनेर, तर हामीले पहिल्यैदेखि पढिरहेको चाहिँ कस्तो छ भने 1 ग्राम प्रोटिन खानुपर्छ भन्ने थियो होइन। तर अहिले नयाँ युएसडिएले निकालेकोमा चाहिँ के छ भने 1.2 to 1.6 gram adult मान्छेले खानुपर्छ भन्ने छ होइन।
पर केजी।
अब यो कम्प्लिटली बिस्तारै बिस्तारै यो चेन्ज हुँदै हुँदै आइरह होला। अनि हजुरले जिम गर्दाखेरि जस्तो चिकन र अन्डा चाहिँ कतिको प्रयोग गर्नुहुन्छ त हजुरले?
मेरो खास चाहिँ म अरू चिजलाई फोकस भन्दा पनि जस्तै आज वर्ल्ड डे प्रोटिन यो चिकन र अन्डाकै कुरा छ। म चाहिँ डेली 20वटा एग्स चाहिँ युज गर्छु। एउटा होल एग्समा चाहिँ 3 gram protein plus 3 gram carbohydrate हुन्छ। व्हाइटमा चाहिँ 3 ग्राम प्रोटिन हुन्छ, येल्लोमा चाहिँ 3 ग्राम कार्बोहाइड्रेट हुन्छ। सक्दो म कार्बोहाइड्रेट चाहिँ एभोइड गर्छु। 5वटा खाँदा चाहिँ एउटा चाहिँ पहेँलो भाग राखेर चाहिँ 4वटामा 5वटा त्यो राखेर एउटा चाहिँ पहेँलो भाग खाने गर्छु।
के नाम भन्नुभयो अरे डिके?
डेली चाहिँ म 20वटा एग्स चाहिँ युज गर्छु।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो दुईजना प्यानलिस्ट नआइसकेपछि हामीसँग यहाँ डाक्टर साहब हुनुहुन्छ डिके रोशन, उहाँले भोलिन्टियरी रूपले म प्यानलिस्टको रूपमा गर्छु भन्नुभएको छ। I just want to welcome him on the stage. DK sir. छैन, अर्को माइक, अर्को पनि माइक देऊ कि। डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पोडकास्टलाई अलिकति प्यानल डिस्कसनतिर लगिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। डाक्टर साहबकोमा चाहिँ जस्तो प्रोटिन डिफिसियन्सीको अथवा प्रोटिन कम भएर ह्युमन हेल्थमा प्रोटिन कम भएर ह्युमन हेल्थमा कस्तो किसिमकोहरू असरहरू पर्न सक्छ होइन, त्यो उसको बारेमा अलिकति हजुरले भनिदिन सक्नुहुन्छ कि सर?
धन्यवाद सर। सर्वप्रथम आज जुन प्रोटिन डे छ 26 होइन, तपाईँहरूबाट सबैलाई चाहिँ धन्यवाद स्वागत गर्न चाहन्छु। अब के छ भने सबभन्दा पहिला त अहिलेको जुन सिनारियो हामीहरू हेर्छौँ होइन, त्यसमा हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ हुन त हामीलाई चाहिँ प्रोटिनसँगै सबै आवश्यकता नै हो होइन, जति पनि चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, फ्याट्स, मिनरल सबै आवश्यकता छ। तर कस्तो छ भने हामीले चाहिँ प्रोटिनलाई एभोइड गरेर अरूलाई बढी फोकस गरेको कारणले गर्दा अहिले चाहिँ धेरै प्रब्लमहरू देखिरहेको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ एनसिडी होइन, नन कम्युनिकेबल डिजिजहरू भयो होइन, त्यो एकदमै हामी पेन्डेमिकको रूपमा चाहिँ नै फैलिसकेको छ। कारण पनि के हो भने हामीलाई प्रोटिनलाई एभोइड गर्ने, कार्बोहाइड्रेट बढी लिने, त्यसपछि चाहिँ फ्याटहरू बढी लिने, त्यस कारणले गर्दा यो प्रब्लम पाइरहेको छ। तपाईँले आजभोलि हेर्नुभयो भयो होला होइन, प्रिमेच्योर डेथ भन्छ कि, प्रिमेच्योर डेथमा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ 30 वर्षदेखि लिएर 40 वर्षको मान्छेहरू धेरै एक्सपायर हुनु भइरहेछ due to NCD, non communicable disease causes। अहिले पनि हेर्दा प्रिमेच्योर हाइपरटेन्सन होइन, डायबिटिज, अब सिओपिडी भयो, क्यान्सरहरू पनि धेरै डिटेक्ट भइरहेछ। कारण भनेको चाहिँ हामीले सन्तुलित मात्रामा नलिएको कारणले गर्दा हो। अनि चाहिँ प्रोटिन नलिँदाखेरि चाहिँ धेरै कम भएको कारणले गर्दा धेरै पनि प्रब्लम आइरहेको छ होइन। त्यसमा चाहिँ प्रोटिनलाई एभोइड गरेको कारणले गर्दा यो प्रब्लमहरू चाहिँ क्रिएट भएको छ। त्यही भएर चाहिँ हामीले ब्यालेन्स डाइटलाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ, किनकि प्रोटिन भनेको चाहिँ जेमा पनि हाम्रो आवश्यकता परिरहेछ। डाइजेसनको लागि प्रोटिनै चाहिन्छ, मसल्स ग्रोथको लागि प्रोटिनै चाहिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ कुनै पनि अब कस्तो हुन्छ, प्रोटिनबाट इन्जाइम बन्ने हो, इन्जाइमले अरू रोलहरू खेल्ने। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा डाइटिसियनसँग सल्लाह गरेर हाम्रो चाहिँ प्रोटिन हाम्रो चाहिँ डेली लाइफमा कति आवश्यकता छ त्यसलाई ध्यान दिएर नै अगाडि बढ्नुपर्छ हेल्दी हुनको लागि। अब हेल्दी हुन मनै छैन भनेर चाहिँ खास अहिले चाहिँ फास्ट लाइफको कारणले गर्दा, धेरै बिजी भएको कारणले गर्दा हामीहरू चाहिँ जे पाए त्यही खाइरहेको छौँ कि हामीहरूले अब डाइट प्लान गर्न सकिरहेको छैनौँ। अब सरहरू चाहिँ जिम गर्नुहुन्छ, गराउनुहुन्छ, डाइट प्लान हुन्छ, उहाँले गर्नुहुन्छ। तर हामी अहिले चाहिँ पर्सनली हेर्दाखेरि हामीले काम गर्दाखेरि चाहिँ हामीहरूको कुनै टाइमिङ हुँदैन। अब त्यसको लागि त के हुन्छ भने आफै टाइम मिलाएर जानुपर्छ जस्तो लाग्छ। मेरो सल्लाह पनि सबैजना छ, कमसेकम हाम्रो चाहिँ आफ्नो हेल्थलाई चाहिँ ध्यान दिएर नै बढाउनुपर्छ। त्यसको हेल्थलाई ठिक पार्नको लागि, राम्रो गर्नको लागि, डिजिजको मुक्त हुनको लागि डाइट एकदमै इम्पोर्टेन्ट छ। त्यसमा प्रोटिनको धेरै ठुलो रोल छ भनेर सबैले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एकदम ठिक भन्नुभयो डाक्टर साहब। जस्तो यो स्टन्टिङ ग्रोथ पनि हाम्रो नेपालमा एकदम ठुलो प्रब्लम छ, पुड्कोपनको प्रब्लम हाम्रो नेपालमा त्यो पनि प्रब्लम छ। र अर्को अलिकति यो इम्युनिटीमा पनि प्रोटिनको राम्रो रोल छ। र हाम्रोमा एउटा कुरा कस्तो मिथ छ भने बिरामी भए बेलामा प्रोटिन कम खानुपर्छ भन्ने खालको नि किसिमको मिथ छ। तर कोरोनाको टाइममा हामीले के पनि देख्यौँ भने सबैजनाले अन्डा र मासु चाहिँ खानुपर्छ भनेर जसरी डाक्टर साहबहरूले पनि भन्नुभयो इम्युनिटीको लागि लड्नको लागि। यो बिरामी हुँदाखेरि प्रोटिन खान हुन्छ कि हुँदैन, त्यो के छ यसमा हजुरको धारणा कस्तो छ?
सरले मैले पहिला नै भनेँ होइन, ब्यालेन्स डाइट भन्छ होइन, ब्यालेन्स डाइटमा जानुपर्छ। यदि चाहिँ तपाईँको चाहिँ बिरामी हुँदाखेरि हामीले चाहिँ स्वाभाविक हो प्रोटिनको कहिले चाहिँ हिलिङको लागि होइन, अब हिलिङको लागि शरीरको होइन इम्युनिटी बढाउनको लागि चाहिने भएको कारणले गर्दा अलिकति चाहिँ बढी नै प्रोटिन इन्टेक गर्छौँ होइन। तर अब बिरामी हुँदाखेरि मात्रै होइन, अरू बेला पनि इन्टेक गर्ने हो, तर त्यो बेला चाहिँ अलिक बढी इन्टेक गर्छौँ भनेर त हो। तर बढी इन्टेक गर्दाखेरि पनि एक्सेसिभ गर्नु पनि भएन, एउटा ब्यालेन्स डक्टरको सल्लाह, डाइटिसियनको सल्लाह अनुसार नै इन्टेक गर्नुपर्छ। सबैले भनिदियो ल एकदमै प्रोटिन खानुपर्छ भने चाहिँ एक्सेसिभ प्रोटिन खानु भने चाहिँ राम्रो हो।
हजुर, अनि म एकचोटि रमेश सरतिर आएँ होइन। अनि अहिले अलिकति यो जिम गर्नेहरूमा चाहिँ यो अलिकति सप्लिमेन्टको पनि अलिकति धेरै कुरा छ कि सप्लिमेन्ट खानै पर्ने हो र हाम्रो जुन यो नेचुरल फुड जुन हाम्रो अन्डा र चिकन छ, जुन हामीलाई भगवान्ले दिएको सप्लिमेन्ट भन्नु पऱ्यो होइन, यही खाएर हुने हो कि मानव निर्मित सप्लिमेन्ट खानुपर्छ यसमा?
अब हामी नर्मल मान्छेले चाहिँ खासै सप्लिमेन्टको युज चाहिँ गर्नु पर्दैन। हामीले नर्मली जस्तै यो एग्स, चिकनहरू, राजमाहरू, यो टोफूहरू, पनिरहरू, यिनीहरूले नै एकदम हामीलाई फुलफिल भइरहेको हुन्छ। अब हाम्रो केसेसमा कस्तो हुन्छ भने हामीले चाहिँ हेभी इक्विपमेन्टहरू उठाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ बढी इनर्जी लेभल हाई ल्याउनु पर्ने हुन्छ। मसल्स बिल्डअप गर्नलाई चाहिँ कम्पलसरी सप्लिमेन्ट चाहिँ हुँदा चाहिँ धेरै बेटर। जस्तै नर्मली हाम्रो डाइटले पनि एकदम पुग्छ, तर मसल्स बिल्डअप अब जस्तै कुनै हामी चाहिँ कुनै कम्पिटिसनहरूमा पनि लागिरहेको हुन्छ, त्यो कम्पिटिसनमा टफ कम्पिटिसनको गर्नुको लागि चाहिँ मसल्स मास चाहिँ अलिक ह्युज बनाउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ हाम्रो प्रोटिनहरू युज गरेको हुन्छ। तर नर्मल मान्छेहरूले चाहिँ नगर्दा पनि बेटर त्यो भन्छु। यदि यस्तो हुन्छ प्रोटिन युज गर्दाखेरि यदि एक्सर्साइजै छैन भने त प्रोटिन युज गर्नु नेसेसरी चाहिँ छैन।
यदि छैन भने चाहिँ। तर सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, तर एक्सर्साइज चाहिँ गर्नुहोस् है, किनभने एक्सर्साइज गर्नैपर्छ कम्पलसरी। मेटाबोलिजम बलियो बनाउनुको लागि पनि एक्सर्साइज गर्नुपर्छ, तपाईँको स्वास्थ्य रहनुको लागि पनि एक्सर्साइज गर्नुपर्छ। अब प्रायः चाहिँ हामी जब हामी थला परेपछि, जब कमजोरी भएपछि हस्पिटल जान्छौँ अनि डक्टरको रिकमेन्ड अनुसार बल्ल एक्सर्साइजप्रति बल्ल फर्किन्छौँ। त्यही भएर अघि डक्टर साहबले भन्नुभएको जस्तै केही नहुँदादेखि पहिल्यैदेखि प्रोटिनहरू इन्टेक गर्नुहोस् अनि एक्सर्साइज चाहिँ प्रि नै पहिले गर्नुहोस्, सल्लाह दिन्छु सबैलाई।
हो, यो एक्सर्साइज चाहिँ एकदमै गर्नुपर्छ र प्रोटिन पनि त्यही अनुसार खानुपर्छ, किनभने म आफै पनि आजभन्दा 5-7 वर्ष, अहिले त फेरि अलिकति मोटाएँ म, 5-7 वर्ष अगाडि म लगभग 90 केजी नै थिएँ र त्यसपछि नै मैले अब डाइटिसियन सल्लाह गरेँ, दिनको लगभग 4वटा अन्डा उहाँले राखिदिनु भयो, चिकनको अमाउन्ट पनि बोइल चिकनहरू पनि राखिदिनु भयो र अलिकति क्यालोरी डिफिसियन्ट गराएर मलाई एक्सर्साइज गराउनु लगाउनु भयो। त्यसपछि मैले अलिअलि एक्सर्साइज पनि स्टार्ट गरेँ, गर्दा गर्दै म लगभग लगभग 70 केजी पुगेको थिएँ, अहिले म फेरि 78 पुगिसकेँ होइन, 8 केजी मोटाएँ, अलिक खानपिन हजुरले भने जस्तो अलिक भ्याइएन। त्यहाँदेखि एक्सर्साइज चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। त्यस पछाडि protein consumption second most important हो जस्तो मलाई लाग्छ, किनभने हाम्रो देशमा चाहिँ क्यालोरीको लागि लड्नु पर्दैन, हामी सब भात मजाले खान्छौँ, हामी बिहानै बेलुकै भात खान्छौँ, हामी दिउँसो खाजा पनि राम्रैसँग खान्छौँ, बिहान ब्रेकफास्ट पनि उस्तै पऱ्यो भने सियाल तरकारी खाइदिन्छौँ होइन। त्यसले गर्दा क्यालोरीलाई चाहिँ हामीले कन्सर्न गर्नुपर्छ जस्तो लाग्दैन मेरो विचारमा, प्रोटिनलाई चाहिँ अलिकति कन्सर्न गर्नुपर्छ लाग्छ। र अहिले यो नेपालमा जुन हाम्रो पहिलाको मृत्युदरभन्दा अहिले नेपालमा चाहिँ म डाक्टर साहबतिर आएँ क्वेसन, अलिकति एज पनि बढाएको छ नि। अहिले हाम्रो पहिला लगभग लगभग हाम्रो 50-55 वर्षमा मान्छेहरू बुढो देखिन्थे होइन, अहिले हेर्नुभयो भने यहाँ 50-60 वर्षको हाम्रो दाजुहरू हुनुहुन्छ, उस्तै पऱ्यो भने बिहा गर्ने लायकको उमेरकै जस्तो देखिनुहुन्छ होइन। यसमा प्रोटिनको कतिको रोल छ जस्तो लाग्छ हजुरलाई? यसमा के प्रोटिनको केही रोल छ र डाक्टर साहब यसमा?
प्रोटिनको त अवश्य नै रोल छ होइन। कस्तो छ भने चाहिँ पहिला जस्तो हाम्रो डाइटहरू छैन होइन। पहिला हामीहरू कस्तो थियो भने चाहिँ हाम्रो लाइफस्टाइल पनि त्यस्तै थियो, बिहान अब एकचोटि खाना खाइसकेपछि हामी खाँदैनथ्यौँ। अहिले चाहिँ हामीहरू के गर्छौँ भने अहिले यति त बुझेछौँ, हामी कम खाने तर पटक पटक खाने भनेर हामी बुझेछौँ। त्यस कारणले गर्दा चाहिँ जुन अहिले जुन हामीहरू चाहिँ हेरिरहेको छौँ, प्रोटिनले चाहिँ अब सेलहरूलाई चाहिँ राम्रो गर्ने होइन, अब स्वाभाविक हो होइन, डाइजेसन राम्रो भयो, सेलहरू चाहिँ राम्रो भयो होइन। अनि त्यसपछि आफूलाई चाहिँ जहिले पनि चाहिँ मनले ल हामी ठिक छौँ होइन, हामी एक्सर्साइज गर्नुपर्छ, हामी प्रोपर एक्सर्साइज पहिला काम गर्थ्यौँ, अहिले एक्सर्साइज गरिरहेको छौँ नि त। त्यस कारणले गर्दा त्यो हो। तर चाहिँ कस्तो चाहिँ हामी हेर्दाखेरि एकदमै हेल्दी, एकदमै राम्रो त एट्र्याक्टिभ देख्छौँ होइन, तर एक्चुअल भने मैले भनेँ नि त हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी बढेको छ, अब अहिले चाहिँ 72 इयर्स पुगेको छ, तर साथसाथै चाहिँ हाम्रो प्रिमेच्योर डेथ पनि बढेको छ। त्यो कारण भनेको चाहिँ हाम्रो चाहिँ प्रोटिनको त्यसमा रोल छ होइन, किनभने प्रोटिन प्रोपर जुन चाहिँ हामीले लिनुपर्ने त्यो लिन सकिरहेको छैनौँ। त्यस कारणले गर्दा अब कस्तो हुन्छ भने हाम्रो चाहिँ अब कार्बोहाइड्रेटले गर्दा चाहे फ्याटहरूले गर्दा, हुने भनेको कार्बोहाइड्रेटले गर्दा के हो, बढी कार्बोहाइड्रेट खान्छौँ, बढी चाहिँ ग्लुकोज बन्ने हो।
हजुर।
अनि हाम्रो इन्सुलिन भनेको काम के हुन्छ, युटिलाइजेसन गर्ने, सेल्ससम्म चाहिँ हाम्रो जति पनि ग्लुकोज छ सेल्ससम्म पुग्ने। त एक्सेसिभ कार्बोहाइड्रेटले गर्दा एक्सेसिभ ग्लुकोज फर्म हुन्छ, अनि त्यसपछि इन्सुलिनले चाहिँ जुन गर्नुपर्ने सप्लाई गर्नुपर्ने सक्दैन, त्यस कारणले गर्दा त्यो बढ्यो। अनि सबै ठाउँमा चाहिँ के हुन्छ भने एकुमुलेट हुँदै जान्छ, अनि त्यसले गर्दा चाहिँ त्यस्तो प्रब्लमहरू आइरहेको छ। तर चाहिँ सरले जुन क्वेसन गर्नुभएको थियो त्यो प्रोटिनको रोल त छ। अहिले जुन चाहिँ हामीहरू जसरी देखिरहेको छौँ त्यो चाहिँ प्रोटिनको रोल छ। हामीले प्रोटिन अहिले पनि लिइरहेको छु, नलिएको होइन, डाइरेक्टली इन्डाइरेक्टली लिइरहेको छु। हामी जुन पनि पार्टीमा जाँदाखेरि प्रोटिन डाइट एक्सेसिभ हुन्छ अनि त्यो हामीहरू लिन्छौँ होइन। अहिले त कस्तो छ भने अहिले चाहिँ प्र्याक्टिस भएको छ नि, पार्टीमा गयो भने मासुहरू चाहिँ अलिकति बढी राख्ने होइन, त्यसपछि अरू सागसब्जी बढी राख्ने, कार्बोहाइड्रेट कम गर्नु भने सबैको प्लेटमा हेर्नुहोस् त्यस्तो देखिन्छ कि। त्यही भएर एउटा प्र्याक्टिस छ, नभएको होइन, हामी पनि बुझिरहेको छौँ प्रोटिनको चाहिँ रोल छ, तर डाइरेक्टली नथाहा भए पनि इन्डाइरेक्टली जसरी कन्ज्युम गरिरहेको छु।
अब म एउटा लास्ट क्वेसनमा आएँ दुईजनामा। अब हामी यहाँ श्रोताहरू जति छौँ हामीसँग लाइभमा पनि थुप्रैजनाले हेर्नु भएको छ र भोलिको दिनमा हामी यसलाई युट्युब च्यानलमा पनि राख्छौँ र यसबाट बाइट्सहरू पनि लिन्छौँ। हाम्रो समग्र श्रोताहरूलाई चाहिँ रमेश सरले चाहिँ के भन्न चाहनुहुन्छ एक्सर्साइज र प्रोटिनको कुरा दुइटै कुरा लिएर हजुरले लास्ट सेन्टेन्स सन्देश दिन चाहनुहुन्छ?
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। त्यसैले स्वास्थ्य बन्नको लागि चाहिँ एक्सर्साइज, चाहे कराते होस्, चाहे बक्सिङ होस्, चाहे फुटबल होस्, चाहे जुनसुकै ब्याडमिन्टन होस्, एक्सर्साइज चाहिँ एकदम नेसेसरी हो। अब अहिले आजभोलि ट्रेन्ड 40भन्दा 50 क्रस भइसकेपछि हाम्रो योगातिर पनि छ, त्यो पनि एकदमै राम्रो कन्सेप्ट रहेको छ। र अलि एडल्ट पर्सनलाई चाहिँ जिम गर्नु म सजेस्ट गर्छु, तर त्यो मात्र जिमै मात्र म फोकस पनि गर्दिनँ। जसलाई जुन खेल सम्बन्धी मनपर्छ त्यो फोकस गर्नुहोस्, तर स्वास्थ्य बन्नको लागि प्रोटिन चाहिँ एकदमै इन्टेक गर्नु जरुरी छ। हाम्रो चाहे हेयर ग्रोथ होस्, चाहे मसल्स डेभलप होस्, चाहे बडी मेन्टेन होस्, चाहे न्युट्रिसन डाइटमा तपाईँको मेटाबोलिजम हाई बनाउनुको लागि होस्, त्यसको लागि चाहिँ प्रोटिन इन्टेक गर्नु एकदम जरुरत छ। त्यसैले सम्पूर्ण यहाँ उपस्थितहरूलाई म भन्न चाहन्छु, प्लिज एक्सर्साइज चाहिँ गर्नुहोस्, प्रोटिन पनि समयमै इन्टेक गर्नुहोस्, तर ठिक मात्रामा खानुहोस्। तपाईँ कतिको एक्सर्साइज गर्नुहुन्छ त्यति मिलाएर प्रोटिन खानुहोला। उहाँले डाक्टर साहबले भन्नुभएको जस्तै एज अ डाइटिसियनसँग कन्सल्ट गरेर चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, फाइबर तिनवटै चिज मिलाएर खानुहोला। धन्यवाद।
यो कति मात्रामा खाने भन्ने कुरा त अघि त्यहाँ स्क्यान गर्ने पनि भयो र righttoprotein.comमा जानुभयो भने त्यहाँ प्रोटिन टुल छ, त्यसमा गएर आफ्नो एज, हाइट, आफ्नो जेन्डर र एक्सर्साइज कति गर्नुहुन्छ, मोडरेट कति एक्सर्साइज हुन्छ त्यो हालिदिनु भयो भने तपाईँले कति ग्राम प्रोटिन खानुहुन्छ त्यो त्यसमा आइ नै हाल्छ। अघि हल्का हामीले सिक्यौँ पनि, अलि यहाँ देखाउन नमिले पनि। त्यसरी नै अरू पनि थुप्रै एप्सहरू छ, तर यो एप चाहिँ एकदमै हेल्पफुल र युजफुल किन छ भने यसलाई चाहिँ धेरै नै न्युट्रिसनिस्टहरूले मिलेर बनाउनु भएको एप हो। र त्यस्तै गरी म लास्ट क्वेसन डाक्टर साहबकोमा जान्छु। हजुरलाई आफ्नो श्रोताहरूलाई के भन्नु छ, यो हेल्दी लाइफ जिउनको लागि सबै कुराहरू मान्छेले के गर्नुपर्छ भन्ने कुरामा हजुरलाई के भन्न चाहनुहुन्छ, लास्ट कुरा भनिदिनु हुनुहुन्छ।
धन्यवाद सर। सबभन्दा पहिला त म कहाँ बिरामी आउँदाखेरि मैले चाहिँ के भन्छु भने तपाईँको औषधि खाने आवश्यकता किन पर्यो भनेर भन्छु। जेनरली चाहिँ एनसिडीको बिरामी जस्तो डायबिटिक पेसेन्टहरू आउँछ होइन, हाइपरटेन्सिभ आउँछ भनेर, अनि अर्को क्वेसन उहाँको हुन्छ होइन, औषधि खायो भने होल लाइफ खानुपर्छ भनेर मसँग क्वेसन गर्नुहुन्छ, त्यसको जवाब पनि म दिन्छु होइन। पहिला चाहिँ मैले के भन्नु, कुनै पनि नन कम्युनिकेबल डिजिजको ट्रिटमेन्ट भनेको तिन तरिकाले गर्ने, एउटा डाइट, एक्सर्साइज अनि ड्रग, तिन तरिकाले ट्रिटमेन्ट गर्ने। यदि तपाईँले डाइट एक्सर्साइज प्रोपर गर्नुहुन्छ ड्रग खानुपर्ने आवश्यकता पर्दैन भनेर भन्छु। त्यही भएर चाहिँ अब डाइट एक्सर्साइज गर्नुभयो भने त तपाईँले चाहिँ आवश्यकतै पर्दैन। त्यही भएर चाहिँ मेरो चाहिँ सल्लाह के छ भने डिजिज लाग्नुभन्दा पहिला डाइट र एक्सर्साइजलाई चाहिँ बढी ध्यान दिनुहोस् होइन। त्यो भयो भने चाहिँ डिजिज भाग्छ, डिजिज आफै हामी बोलाउँछौँ कि कुनै रोगलाई हामी नबोलाइकन आउँदैन, उसले धेरै कोसिस गर्छ नजाउँ भनेर, तर हामीहरू चाहिँ धेरै कोसिस गरेर बोलाउँछौँ अनि त्यसले गर्दा लाग्यो। त्यही भएर डाइट र एक्सर्साइज गर्नुभयो भने तपाईँले चाहिँ मेरो विचारमा ड्रग लिनु पर्दैन जस्तो मलाई लाग्छ। ल, धन्यवाद।
एकदमै राम्रो कुरा गर्नुभयो। डिजिजलाई हामीले आफैले बोलाउँछौँ, डिजिज आफै आउँदैन। र आजदेखि हामी केमा लागौँ भने एक्सर्साइज पनि एकदमै राम्रोसँग गरौँ र त्यही अनुसारको डाइट गरौँ, प्रोटिन खाउँ भन्दै म हजुर दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो छोटो निमन्त्रणा पनि हजुरहरू आइदिनु भयो र आफ्नो धारणा राखिदिनु भयो। हस्, धन्यवाद।